हेलो एभ्रिवान, आज चाहिँ हामी अपरेटरको बारेमा हेर्न गइरहेको छौँ। अब अपरेटर भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि कुनै पनि अपरेसनमा, जस्तै अपरेसनहरू एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनहरूमा युज हुने सिम्बललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अपरेटर भन्छौँ है। यहाँ इक्जाम्पल दिएको छ, A plus B is equal to C भनेर दिएको छ। अब यसमा ए र बी के भयो त अपरेन्ट भयो भने सी चाहिँ के भयो त रिजल्ट भयो। र हामीले यहाँ युज गरेको सिम्बल प्लस अपरेटर भयो, इक्वल टु पनि के भयो त अपरेटर भयो है त। अब इक्वल टुको बारेमा चाहिँ हामी पछाडिको भिडियोमा हेर्नेछौँ। अपरेटरहरू चाहिँ के छ भन्दाखेरि धेरै किसिमको अपरेटरहरू छ। अब जस्तै arithmetic operator, relational operator, logical operator, assignment operator है। अब हामी यो विभिन्न खालको अपरेटरहरूको बारेमा बिस्तारै हेर्नेछौँ र यो भिडियोमा चाहिँ हामी अर्थमेटिक अपरेटरको बारेमा हेर्दैछौँ है त। ल, यो इक्जाम्पलमा भएको प्लस चाहिँ के हो त अर्थमेटिक अपरेटर हो है। अब अर्थमेटिक अपरेटर भन्नाले कस्तो बुझिन्छ भन्दाखेरि कुनै पनि नम्बर नम्बर बिच अपरेसन गरेर रिजल्ट पनि केमा दिन्छ त नम्बरमै दिन्छ। जस्तै हामीले यहाँ 10 प्लस 20 गऱ्यौँ भने के दिन्छ त्यसले 30 दिने भयो नि त। भनेपछि नम्बर नम्बर होइन त, दुईवटा नम्बर 10 र 20 बिच अपरेसन गरेर रिजल्ट पनि केमा के रिजल्ट के छ त 30, 30 भने नि के भयो त नम्बरै भयो है त। यस्तो खालको अपरेटरलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि अर्थमेटिक अपरेटर। अर्थमेटिक अपरेटरले चाहिँ के गर्छ त भन्दाखेरि अर्थमेटिक अपरेटरको लागि नम्बर हुने भयो एज अपरेन्ट है। अपरेन्ट कतिवटा हुन्छ त दुईवटा अपरेन्ट हुने भयो है। अनि रिजल्ट केमा दिने भयो त रिजल्ट पनि के हुने भयो त नम्बरै हुने भयो है त। अब हाम्रो अर्थमेटिक अपरेटरमा 6-7 खालको अपरेटरहरू छ, अब त्यसको बारेमा हेरौँ है त। अब अर्थमेटिक अपरेटरमा हामीले पाइथनमा पढ्ने अर्थमेटिक अपरेटर भनेको एडिसन भयो। एडिसनको लागि प्लस साइन युज गर्छौँ। सब्ट्र्याक्सन भन्ने अपरेटर छ, त्यो चाहिँ कस्तो छ त ड्यास अथवा माइनस। मल्टिप्लिकेसन अपरेटर भनेको स्टार भयो है। डिभिजन अपरेटर भनेको स्ल्यास भयो। अर्को छ फ्लोर डिभिजन, यो भनेको चाहिँ डबल स्ल्यास युज हुन्छ। त्यस पछाडि यो मोडुलस अपरेटर भनेको चाहिँ पर्सेन्ट सरी के भन्छ यसलाई पर्सेन्टै होला, पर्सेन्ट साइन युज हुन्छ। अनि एक्सपोनेन्सियल भनेको चाहिँ दुईवटा स्टार हुन्छ है त। अब यो अपरेटरहरूको बारेमा हामी इक्जाम्पल हेरौँ, इक्जाम्पल हेरेपछि बुझिन्छ है त। सुरुमा दुईवटा भेरिएबल बनाऊ, 10 र b is equal to 3 भनेर मानौँ है त। एडिसन भनेर राखौँ, एडिसनमा चाहिँ ए प्लस बी गरौँ। अब एडिसनलाई प्रिन्ट गरौँ है त। एडिसनको भ्यालु के आउँछ होला त? हामीले के गरेछौँ भन्दाखेरि ए प्लस बी गरेछौँ। ए को भ्यालु के छ त 10 छ, बी को भ्यालु के छ त 3 छ। 10 प्लस 3 भनेपछि कति हुनुभयो त 13 भन्नुभयो। अब एडिसनलाई प्रिन्ट गर्दाखेरि कति आउनु पर्ला त? आउटपुट के आउँछ त 13 आउँछ। एउटा एकछिन ट्राई गरौँ है त, रन गरौँ। के आउने रहेछ त रिजल्ट? एडिसन चाहिँ 13 आउने रहेछ है त। सब्ट्र्याक्सन पनि त्यस्तै छ। सब्ट्र्याक्सनले के गर्छ त भन्दाखेरि अगाडिको नम्बरलाई पछाडिको नम्बरसँग घटाइदिन्छ। मल्टिप्लिकेसन भनेको मल्टिप्लाई हुने भइहाल्यो। डिभिजनको लागि यो एउटा डिभिजनको इक्जाम्पल हेरौँ है त। डिभिजन भनेर मैले भेरिएबल बनाएँ, यसले चाहिँ के गर्छ त भन्दाखेरि ए डिभाइड बाई बी गर्छ। प्रिन्ट गरौँ, डिभिजन प्रिन्ट गरौँ, यसको रिजल्ट कति आउला त? यसलाई यो माथिकोलाई कमेन्ट गरौँ है त। भिएस कोडमा कमेन्ट गर्नलाई के गर्ने त? सर्टकट कन्ट्रोल प्लस स्ल्यास है त। सेभ गरौँ अनि रन गरौँ। डिभिजनले के गर्ने रहेछ त भन्दाखेरि कम्प्लिटली डिभाइड गर्ने रहेछ है त। डेसिमल भ्यालु पनि आउँछ। र यस्तै अर्को डिभिजन छ फ्लोर डिभिजन।
फर्स्टमा डिभिजन छ, सेकेन्डमा फ्लोट डिभिजन छ। हेरौँ है त। ल, फ्लोट डिभिजनले नि डिभिजनै गर्ने रहेछ, तर के दिन्छ त भन्दाखेरि क्वेसन मात्र दिन्छ है, पछाडिको डेसिमल भाग दिँदैन, ठिक छ, अगाडिको पार्ट मात्र दिने भयो है। अब अर्को रिमाइन्डरको लागि हामीसँग अपरेटर छ मोडुलस। यसले चाहिँ के दिन्छ त भन्दाखेरि रिमाइन्डर दिन्छ। तिनवटालाई एकैचोटि रन गरौँ है। डिभिजनले कम्प्लिट डिभिजन दिने रहेछ, फ्लोट डिभिजनले क्वेसन दिने रहेछ भने पर्सेन्टेजले अथवा मोडुलसले के दिने रहेछ त रिमाइन्डर दिने रहेछ। र अर्को हाम्रो लास्ट अपरेटर छ एक्सपोनेन्सियल। एक्सपोनेन्सियलले चाहिँ पावरको काम गर्छ है त। जस्तै एक्सपी भन्ने एउटा भेरिएबल बनाऊ, 2 डबल स्टार 3 भनेको यसले चाहिँ कस्तो काम गर्ने भयो त भन्दाखेरि 2 को पावरमा 3 राखेको काम गर्ने भयो। 2 को पावर 3 भनेको कति हुन्छ त 8 हुन्छ होइन त। प्रिन्ट एक्सपी गरौँ अनि यसलाई रन गऱ्यौँ भने के आउँछ त 8 आउने भयो। ल, एक्सपीको अर्को पनि इक्जाम्पल हेरौँ, एक्सपी 2 है त। 4 को पावर 2 कति हुन्छ त 4 को पावर 2 भनेको 16 हुन्छ है। एक्सपी 2 रन गरौँ, के आयो त फर्स्टको 2 को पावर 3 8 आयो र 4 को पावर 2 के आयो त 16 आयो है त। अब अर्थमेटिक अपरेटरहरू खासै गाह्रो छैन, हामीले अब देखिराखेकै कुराहरू छ है। अब नेक्स्ट टपिकमा चाहिँ हामी अरू अरू अपरेटर पढ्छौँ। अब नेक्स्ट टपिकमा हामी रिलेसनल अपरेटर हेर्छौँ है। रिलेसनल अपरेटर नि खासै गाह्रो छैन। ल, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अब अर्को भिडियोमा भेटौँ है त।